उसले त्यस्तो नराम्रो शब्द बोल्ने हो? जे पाए त्यही बोलेको छ। होइन, मैले भनेको सारा सिस्टर, ल प्रुफ छ भने, प्रमाण छ भने अहिले भिडियो लिएर आएर भाइरल गरिदियो होइन, प्रुफ छ भने अहिले भिडियो लिएर आएर भाइरल गरिदियो, म अहिले यहाँ झुन्डेर मरिदिन्छु भनेको कसम। जिन्दगीमा बरु मैले नि, बरु जिन्दगीमा म जस्तो सुकै परिस्थिति आए पनि म लड्न सक्छु, म जे पनि गर्न सक्छु होइन। म बरु म मर्ने पनि पनिसमेन्ट गरिदिन सक्छु होला। म बरु जिन्दगीमा त्यस्तो गरेर नि म जिन्दगीमा पैसा कमाउँदिनँ क्या। मेरो सोच कहिले पनि त्यस्तो छैन। अरूले देख्दाखेरि ए यसको मुख छुच्चो छ, यस्तो छुच्ची टाइपको कस्तो कस्तो खालको देख्छन् होला। ए उतापट्टिको झारपातहरू आएर कमेन्ट गरे गरोस् गाइस, गर्न दिनु न, कति चाहिँ भुक्छस्, भुक्न दिनु न। झारपात हो झारपात हो। होइन नि दिदी, अस्ति उसले मुख छाडेकै हो क्या दिदी, उसले अस्ति मुख छाडेको हो।
सिधा कुरा हो, कसैले मलाई केही पनि भन्दैन।
ब्रान्डेड बोका मैले सम्झाउँदैछु है, मैले सम्झाउँदैछु, यता आएर नराम्रो कमेन्ट नगर भन है।
मैले ए भाइ जेन्टल, मैले केही गएर कमेन्ट गर भनेको छु? ल भन्नु त,
ओ त्यस्तो यो नगर्न प्लिज तामाङले।
भन्दैछु नि फेरि,
मैले भनेको छु गएर कमेन्ट गर भनेर?
सतहमा आइज न, सतहमा कुल कुल तामाङले कुल
जे पाए त्यही कमेन्ट गरिरहेको छ नि यहाँ फेरि।
कुल कुलमा आइज न कुलमा।
कस्तो खालको मान्छे? मैले भनेको छु जेन्टल कमेन्ट गर भनेर?
होइन, त्यो भ्युवर्सले गरेर गरेको क्या।
अब हेप्न पनि कति हेपेको यार, हेप्न पनि सीमा हुन्छ यार,
अँ
यार हेप्नको सीमा हुन्छ यार। मैले के भनेको छु यसलाई? उता गएर किन कमेन्ट गर्न पठाइस् मान्छे यार तामाङले यार, हेप्न पनि सीमा हुन्छ यार।
त्यही त, यो त अति नै भयो नि त नि। अनि भ्युअर्सलाई जा है यता त भन्नु
ए जेन्टल जेन्टल, तिमी चुप लागेर बस, तिमी बिचमा नबोल है, तिमी बिचमा नबोल है, म बोल्दैछु ल, म बोल्दैछु, तिमी बिचमा नबोल है
मैले केही भनेको छु? कहिले भन्छ पनिसमेन्ट गर अरे, कहिले भन्छ माफी माग अरे, कहिले भन्छ तेरो भ्युअर्सलाई पठाएर मलाई गाली गर्नु नगर यार।
ल।
हेप्न पनि सीमा हुन्छ यार,
माफी मागेको रे उसले पब्लिकमा नराम्रो भनेपछि पब्लिकमा माफी माग्नुपर्छ कि पर्दैन?
हिजो मलाई पब्लिकमै माफी माग्यो यसले हिजो।
यार एउटा हेप्न पनि सीमा हुन्छ यार।
के अरे?
जतिखेर हेपेको छ अहिले आएको छ भ्युअर्सलाई पठाइछ।
हिजो पब्लिकमा चारजना गेम खेल्दाखेरि यसले मसँग माफी मागेको हिजो बेलुका।
तिमीसँग माफी मागेर हुन्छ, मसँग माग्नु पर्दैन?
कोस माग्नु पर्ने मैले? जतिखेर हेप्ने तेरो भाँडो हो म, भाँडो हो म, तेरो घन्टी हो मन्दिरको जस्तो जतिखेर पनि हल्लाउने।
हँ?
यहाँ माइलो बुढो आउँछ हेप्छ, उल्टै भन्छ कि खालि गाली गर्छ, यो आउँछ मलाई हेप्छ, घले नि आउँछ हेप्छ, जो आउँछ र हेपेको हेपेकै गर्छ यार।
तैँले चाहिँ हेपेको होस् के, बुझिस् नि, बोल्न सक्दैन केही गर्न सक्दैन भनेर तैँले चाहिँ हेपेको के भाइ, बुझिस् नि।
बोल्न सक्ने त धेरै बोल्दैछ। अहिले के भन्यो भाइ?
जे गरे पनि हुन्छ भनेर, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भनेर यो नसोच कि म यत्तिकै चुप बसेको छैन, बुझिस् नि।
तैँले के भन्यो? तेरो भ्युअर्सलाई किन पठाइस् अहिले कमेन्ट गर्न नराम्रो? मैले पठाएको छु? ल भन्नुहोस् त ब्रदरहरू, मैले पठाएको छु?
गर्नु पर्यो भने फेरि के के गर्छु नि फेरि, याद राख्ने।
ल भन्नु त, मैले पठाएको छु?
यति सोच भनेर गिराएर नबोल के।
मैले केही नै नामै लिएको छुइनँ यार। मैले भनेको छु कुनै सिम्पाथी कमाउनु छैन मलाई, कुनै भ्युअर्सले मलाई कुनै भ्युअर्स पनि चाहिएन, बरु 5जना भ्युअर्स डबल ट्यापको लागि सक्यो। मलाई करोडौँ लाखौँ भ्युअर्स चाहिएन, मलाई चाहिँदैन कुनै पनि भ्युअर्स,
अरे माफी माग्दा के जान्छ त तेरो ब्रान्डेड बोका? माफी माग्दा एकचोटि उसलाई तँले हिजो मलाई माफी मागेको थियो, एकचोटि माफी माग्दैन।
बोल्न पाए भन्दैमा जे पाए त्यही बोलेको यो गरेर आउँछ त्यो गरेर आउँछ।
माग्दिनँ म। किन हेप्नु, किन माफी माग्छु म? त्यो भिडियोमा के बोलेको छ? म पहिला माफी माग न सबले, दुईजना तिनजना माफी माग्न, पहिला नि म माफी माग्छु।
तँलाई किन माफी माग्ने, तँलाई किन माफी माग्ने, तँलाई किन माफी माग्ने भन्न?
ल माफी माग, के भनेको छ?
तँलाई किन त्यो भिडियोमा मैले तँलाई के ए ब्रान्डेड बोका यस्तो उसको यो यसरी भिसी गरेर आएको, यो यस्तो यति यसलाई बिचाएको।
पहिला माफी माग, पहिला माफी माग दुईजनाले। अरे सिम्पाथी कमाउनु, सिम्पाथी कमाउनु, पहिला माफी माग दुईजनाले, ब्रान्डेड मैले गल्ती गरेँ, मैले ग्रुपमा बसेर गफी गरेँ, मैले गफ गरेँ, माफी दिएँ भने म नि म प्रुफ लिएर आइज न, मैले जस्तो प्रुफ लिएर आइज त, तिमीले बोलेको त प्रुफ छ नि त यहाँ भिडियोमा, प्रुफ लिएर आइज, मैले बोलेको छु ल प्रुफ लिएर आइज, म माफी माग्छु, नत्र भने तेरो प्रुफ यहाँ छ लाइभ।
हँ? तँलाई मैले किन माफी माग्नु? सुन, तैँले माफी माग्दैनस् भने यति कुरा बोल कि त्यो भनेको होस् कि होइन, आमाको कसम खा, आमाको कसम खा।
के आमाको कसम खाएर भन्छु, मैले तँलाई भनेको यो कलमा आयो, भिसीमा गयो, मैले भनेको आमाको कसम खाएर भनेको कुरालाई म भनेको भन्छु।
हो रहेछ त। अनि तैँले माफी माग्छस् त? माफी माग्, तैँले किन माफी तिमीले भनेको तँसँग प्रुफ छ?
ल ल भन,
प्रुफ छ?
के यो चाहिँ के हो त? तिमीहरूको बोलेको त्यो भिडियो यो चाहिँ के हो?
म भिसीमा गएको तँसँग प्रुफ छ?
यो चाहिँ के हो त? ल भन, तिमीहरूले बोलेको होइन?
ल देखा, ल म भिसीमा गएको प्रुफ देखा, ल देखा देखा देखा।
ल ल यो के हो? ल भन, तिमीहरूले बोलेको त प्रुफ छ नि त।
त्यो भिसीमा गएको हो?
ल भन,
त्यो भिसीमा गएको भिडियो हो? त्यो भिसीमा गएको भिडियो हो त्यो?
भिसी भनेको के हो? ए जेन्टा सुनाइदेऊ त एकचोटि, भिसी केलाई भन्छ?
भिडियो कल।
हो, त्यो लिएर आइज नि त, लिएर आइज नि, त्यो भिडियो लिएर आइज नि त, तँसँग रहेछ ल लिएर आइज नि त।
तर भिसीमा चाहिँ म पनि जान्छु है।
यत्रो मेरोमा भ्युवर्स छ, तेरोमा पनि भ्युवर्स छ, देखा नि त ल।
म पनि जान्छु, अघि पनि भिसी गरेर आएको एउटा मेरो साथीसँग दुबईमा बस्नेसँग। आनन्द।
हदको सीमा नाघेर तँलाई कतिपल्ट बोलेको छस् भनेर तैँले सबै याद छ नि।
अरे त राम्री बन्न नखोज क्या, जति राम्रो बन्न खोज्छ तेरो यसलाई म्युट गर्छु म।
फेरि
भिसी भनेको साथी भिडियो कल हो के भन्नु त? कल छोटकरीमा भिसी नराम्रो हो, नराम्रो हो। अनि भिडियो कल गर्न नराम्रो कुरो हो, यसलाई के नराम्रो बनाएको छ? त्यो केटासँग गइस्, यो गरिस् त्यो गरिस् त भनेको छैन नि त। भिसीमा गयो,
तैँले भन्न खोजेको त त्यो हो नि त, त्यत्रो भ्युवर्सको अगाडि तैँले भन्न खोजेको त त्यो हो नि त।
ल भन्नु त नराम्रो हो, छोटकरीमा भिसी भिडियो कल नराम्रो हो, मैले नराम्रो भनेको छु? ल भन्नुहोस्, मेरो गल्ती छैन, म माफी माग्छु, एक्सप्लेन गर्नुहोस्। ल भन्नुहोस् त, मेरो गल्ती छ? बरु मैले घलेनीसँग माफी माग्न मिल्छ कि
जतिखेर पनि आएको छ नराम्रो गरेको छ, नराम्रो भनेको छ यार, हेपेको छ, बोल्दैन, बोल्न सक्दैन।
बरु नि मैले कति गाली गरेँ भन्ने कुरा मलाई पनि थाहा छ।
मैले त्यतिखेर नै भ्युवर्सहरू, मेरो भ्युवर्सहरूले, मलाई माया गर्ने भ्युवर्सहरूले तँलाई यस्तो गाली गर्दैछ, यस्तो भन्दैछ, उस्तो भन्दैछ भन्दाखेरि नि
बरु घलेनीलाई मैले गाली गरेको छु,
यसले होइन, तिमी गएपछि मलाई कति गाली गर्यो यो ब्रान्डेड।
म चुप्प लागेर बसेको होइन। भन्न दिनुहोस्, कुकुरलाई कोट्यायो भने झन् कराउँछ, त्यसरी उसलाई केही पनि भन्नु हुँदैन हामीले, उसले बोल्यो भने
यसलाई बरु मैले सरी माग्ने घलेनी मैले गल्ती गरेँ, मैले सरी दिएँ, मलाई भन्न मिल्छ, ओके। तर
तिमी
बोलोस्
यसलाई मैले गाली गरेको छुइनँ,
गर्दा गाली त कति गर्यो गरे एक्लै यसले मलाई।
भनेर म चुप्प लागेर बसेको क्या म।
तिमी गएपछि मलाई कति गाली गर्यो
यसलाई मैले ठोकेको हो जेन्टल, यसलाई म ठोकेको, ड्याङ्की ड्याङ ठोकेको, बरु यसलाई सरी माग्ने।
अहिले आएर त उही ठुलो ठुलो कुरा गर्छ।
यो को यसलाई माफी माग्ने? यसलाई मैले गाली पनि गरेको छुइनँ, यसलाई गाली नै गरेको छुइनँ।
न मैले यो ब्रान्डेड बोकालाई न मैले मुख छाडेर उसलाई गाली गरेको छ, न मैले के गरेको छ भने त्यो भिडियोमा के भनेको छ भने मैले घले नि मलाई त भ्युवर्सले आएर यस्तो यस्तो कुरा भन्दै थियो हो कि होइन घले नि भन् त भनेको त ए हो त, अनि के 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 भन्दै थियो, अनि मैले पनि भनिदिएँ के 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 भनेर
तामाङनी तँलाई मैले गाली नै गरेको छुइनँ, घन्टी बजाएर।
ल आऊ बरु, औ औ औ तिमीहरू
घलेनीले भनेको। अनि त्यो कुरामा मैले उसलाई माफी माग्नु पर्ने, उसले माफी माग्नु पर्ने, उसले माफी माग्नु पर्ने कि मैले माफी माग्नु पर्ने? आफ्नो गल्ती चाहिँ कुकुरले गु लुकाएको जस्तो लुकाएर राख्ने, अरूले बोलेको यति कुरामा चाहिँ तँलाई माफी माग्नु, छ्या।
त्यो भिसी भन्ने बित्तिकै नराम्रो हुन्छ? ल पहिला एक्सप्लेन गर
तैँले नराम्रो हुँदैन भने त्यो कुरा किन निकालेको त?
यसको बारेमा। हाम्रो राजगुरुङ दाइले ल्याउँ, राजगुरुङ दाइले ओके भन्यो भने ठिक छ, किनभने भिसी भन्ने कुरो नराम्रो रहेछ भने ल ठिक छ, मलाई जिल्ला अदालत छ, गएर कम्प्लेन गर, प्रशासन छ नजिकै, गएर कम्प्लेन गर।
सुन्न, तैँले नराम्रो होइन भने यत्रो भ्युवर्सको तैँले मलाई मुख छाडेर किन बोलिस् त?
साथीहरू म लागेँ ल, म निस्केँ है, म निस्केँ,
मैले मुखै छाडेको छैन, म पनि निक्लेँ, मैले मुखै छाडेको छैन।
म निस्केँ।
किन बोलिस्?
तिमीहरूको यो म निस्केँ।
मैले गाली गरेको, यताउता गाली गरेको, बरु यसलाई चाहिँ ठोकेको मैले। घलेनीलाई सोध, घलेनीलाई सोध,
सरी माग मलाई।
किन सरी माग्ने? पहिला भिडियो किन बनायो तिम्रो ग्रुप? सरी माग दुईजनाले।
भिडियो मैले बनाएँ कि तैँले बनाएको?
मैले भिडियो त मलाई आएको थियो नि त कता कताबाट।
यस्तो झारपात, यस्तो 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 ए यस्तो झारपात, यस्तो खातेपातेहरूसँग डिस्कस गरेर केही लाग्दैन गाइस, खातेपाते हो।
दिमाग खराब न।
अझ अहिले आएर उही नराम्रो बोल्ने, उसैले नराम्रो गर्ने, उसैले नराम्रो बोल्ने, नराम्रो बनाउने खोज्ने पनि मलाई।
आफ्नो गल्ती छैन भने नि म कहिले म चुप लागेर बस्दैन के म। भिडियो कल भनेको नराम्रो हो, नराम्रो हो, नराम्रो होइन भने उसले भिडियो कल गरेर आएर गिफ्ट हानेको भनेर चाहिँ किन भनेको त?
नै के भयो बहिनी? के भयो बहिनी?
साँच्चै रिस उठाउँछ हौ दाइ यो ब्रान्डेड बोकाले।
के भन्छ?
सुन्नु न, अस्तिको दिनमा गेम खेल्यो होइन, गेम खेल्यो, ऊ आफै ओपन च्यानल गरेर गेम खेल्यो, मैले जित्यो।
अँ उम्,
अनि उसले पनिसमेन्ट नगरेर ऊ भाग्यो। अनि ऊ भागेर मलाई ए यो भिसीमा जाने केटी हो, उसकोमा कल आयो, अनि उसकोमा म के नेटले उ त्यो गरेर म अड्क्या होला, अनि उसकोमा कल आयो, यो भिसीमा गएर आयो, त्यही भएर उसलाई गिफ्ट आएको भनेर उता गएर मलाई नाना थरी गरेर उसले गाली गरेर आएको थियो होइन। अनि ल मैले ठिक छ उसले बोल्यो भन्दैमा म त्यसरी हिँडेको केटी पनि होइन, म त्यसरी त्यस्तो गरेर म गिफ्ट लिने केटी पनि होइन, म त्यस्तो मान्छे, म चुप्पो लगाएर मैले अनि त्यो भोलिको दिनमा अनि त्यो घलिनी त्योसँग जोडिरहेको थियो।
उम्,
अनि मैले घलिनीलाई आएर, घलिनी मलाई त भ्युवर्सले यहाँ यस्तो यस्तो बोकाले यस्तो यस्तो भनेको रे भनेर मलाई भ्युवर्सले भन्दै थियो। मैले भ्युवर्सको कुरा नपत्याएर घलिनीलाई सोधेको, अनि यस्तो यस्तो भनेको रे उसले, हो कि होइन घलिनी भनेको त अँ हो नि, जे पायो त्यो बोलिरहेको थियो तिमीलाई त, अनि मैले नि बोलिदिएँ भनेर उसले भनेको। अनि त्यो भिडियो चाहिँ उसले के भनेर लेखेर आयो, ए पैसा कमाउनको लागि ग्रुपमा कुरा काट्दै यस्तो यस्तो कुरा गर्दै बसेको भनेर हालिदिएछ भने उसको कुरा काटेर उसलाई उसको नाम लिएर लाइभमा बसेर पैसा आउने भने म दिनरात उसको नाम लिएर बस्छु।
अँ,
अझ उल्टै भनेको हो कि होइन भनेको उसले भनेको हो रे, भनेको हो भने त सरी माग भनेर किन माग्नु, सरी माग्दैन भन्छ।
ए अब के भन्नु?
रिस उठ्दैन मान्छेलाई नि, ऊ आफै बोल्ने अनि गिरेर भिडियो हाल्ने पनि ऊ, अनि गिरेर बोल्ने पनि ऊ, अर्कालाई यसलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, उसँग भिडियो गऱ्यो, भिडियो कल गरेको उसँग प्रुफ छ भने नि लिएर आओस् के, भाइरल गराइदियोस् छ भने नि म अहिले यहाँ म सुसाइड गरेर मरिदिन्छु क्या,
खोइ कहाँ छ यहाँनिर ब्रान्डेड? ब्रान्डेड छैन त।
कसम। म त्यस्तो हो भने नि दाइ।